नमस्कार त सबैलाई आजको यस कार्यक्रममा स्वागत जनाउँदै म एसके ठकुरी अलगडा तपाईँ सबैलाई विदितै छ। म मेरो एक दुईवटा कुरा भन्न लागिरहेछु। सर्वप्रथम म एउटा जमर्को कस्दैछु, एउटा हाम्रो अलगडामा हामी सबै सिनियर सिटिजन मिलेर चाहिँ एउटा सिनियर सिटिजन फोरम खोल्ने मैले जमर्को कसेको छु। यो सिनियर सिटिजनले के गर्नुपर्ने, कसो गर्नुपर्ने, यो पछाडि तपाईँहरूलाई जनाउँदै जाउँला। हाम्रो परिवारमा सर्वप्रथम म स्वयं एसके ठकुरी, यहाँ दावा सर, यहाँ सर्वविदितै छ, यहाँ हाम्रो सेबास्टिन प्रधान सोसियल एक्टिभिस्ट, सबै हाम्रो यो सबै नर्थ बेङ्गाल सबैले चिन्छन् उहाँलाई। यो हाम्रो नेक्स्टमा आयो छिरिङ तेन्डु भुटिया, श्री छिरिङ तेन्डु भुटिया, यहाँ हाम्रो तलको पूर्व पयुङको पूर्व मण्डल सर्वन कुमार। र यसरी नै हाम्रो परिचय, हामी संस्थापक भनौँ न, अहिले संस्थापकको रूपमा चाहिँ हामी चारजना छौँ। त्यस पछाडि जोडिँदै जान्छौँ हामी, बृहतै ठुलै परिवार बनाएर काम गर्ने विचार छ। र उपरान्त सिनियर सिटिजनको के एक्टिभिटिज हुन्छ, के फाइदा छ, के नोक्सान छ, सरकारबाट के के सहुलियतहरू पाउँछौँ हामी, ल आफैले गर्नुपर्ने हो कि, त्यो विस्तृत जानकारीको लागि हामीले आज सोसियल एक्टिभिस्ट मिस्टर सेबास्टिन प्रधानलाई राखेका छौँ। उहाँद्वारा हामी सुन्छौँ सिनियर सिटिजन खोल्दा राम्रो हो कि नराम्रो हो कि, केही फेसिलिटी पाउँछौँ, सरकारबाट पाउँछौँ कि समाजबाट पाउँछौँ, यो सबै विस्तृत जानकारी चाहिँ यहाँ सेबास्टिन प्रधानले तपाईँहरूलाई जनाउनुहुन्छ।
र सबैलाई नमस्कार छ। र विशेष म आज अलगडा सुर्जु ठकुरी जो मेरो क्लासमेट हो उहाँको घरमा आइपुगेको छु। अस्ति एक पेदुङमा भेटघाट हुँदाखेरि एउटा कुराकानी भयो, धेरै डेभलपमेन्टको कुराकानी गर्दाखेरि चाहिँ उहाँलाई मैले भन्यो, अब तिमी पनि एउटा सिनियर बुढेसकाल भइसक्यो, बुढेसकालमा हामीहरूले दिएर जानुपर्छ, हाम्रो भएको ज्ञानहरू अनुभवहरू दिएर जानुपर्छ। मैले सिनियर सिटिजन फोरम पेदुङमा खोलेको झन्डै 10-12 वर्ष भयो, चलिरहेकै छ। त्यसरी नै एउटा अलगडामा खोलौँ न मेरो सल्लाह भएको थियो। र आज भाग्यवंश म यहाँ आउनु पाएँ र यसमा हाम्रो दावा भुटियादेखि लिएर उहाँहरू जो उपस्थित छ र उहाँलाई मेरो सर्वप्रथम धन्यवाद छ। र एउटा यो चाहिँ सुरुवात गरेर एउटा एडहक कमिटी अहिले हामीले बनाएका छौँ जो जो इमर्जेन्सीको लागि, किनभने स्याटरडेको दिनमा यो 26 तारिकको दिनमा चाहिँ हामीले स्याटरडे शनिबारको दिनमा चाहिँ एउटा मिटिङ राख्ने जमर्को कसेको छौँ, भिजन एकाडेमीमा गर्नुभएको छ भनेर उहाँले भन्नुभयो, उहाँलाई धन्यवाद छ। र आयो म अब धेरैले सुरुमा त मलाई 91 सालदेखि 96 97मा दामसाङगढीमा पाठपूजा गर्दा के के गर्दा सामाजिक काम गर्दा टुरिज्म गर्ने कुरा गर्दाखेरि पगलाको टाइटल मैले पाएकै हो। र त्यो चाहिँ मेरो लागि चाहिँ म कोहीले मलाई पगला भन्दाखेरि मलाई खुसी लाग्थ्यो, एक दिन चाहिँ मैले गरेर देखाउनु पर्ने रहेछ हो भन्दाखेरि आजको दिनमा तपाईँलाई सर्टकटमा भन्नु छ भने सिल्लेरी गाउँमा गएर हेर्नुहोस्, इच्छे गाउँमा गएर हेर्नुहोस्, रामधुरामा गएर हेर्नुहोस्, रेसी खोलामा हेर्नुहोस् र सिक्किमको सिलकुट अप टु चाइना बोर्डरमा पनि मैले नै गरेको कारणले गर्दा 2007देखि 2018मा सिक्किम सरकार एसडिएफ सरकारले सम्मान गरिकन भव्य रूपमा सम्मान गरिकन मैले एउटा सिक्किमको पाइनर अफ सिल्करुट टुरिज्म भनेर एउटा उपाधि पाएँ। त्यो उपाधि मेरो मात्र नभएर सम्पूर्ण दार्जिलिङको र कालिम्पोङ र हाम्रो अलगडा पेदुङ सबैको एउटा गौरव हो। र यसरी नै असम्भव कुरोलाई सम्भव भएको छ। जस्तो नेपाली साहित्य मञ्च खडा गर्ने व्यक्ति त मै हो। लु यसरी भानुभक्तको कथा मात्रै बताएर त्यो भानु जयन्ती बनाएर हुँदैन, एउटा सङ्गठन हुनुपर्छ। सङ्गठन बनेपछि एकता भयो र सबैले बुझ्छ भनेर नेपाली साहित्य मञ्च खडा गरिकन अहिले भानुभक्तको सालिङ पनि लाइफ साइजको खडा गरेको छौँ। र आजको दिनमा यहाँ देख्छौँ अलगडामा भानुभक्तको सालिङ छैन र कुनै पनि ठुलो सङ्गठन छैन जसले चाहिँ आजको दिनमा समाजलाई उठाएर उभ्याउने। धेरै व्यक्तित्वहरू हुने खानेहरू करोडपतिहरू पनि यहाँनिर बुढो भइकन मरेर गयो, सब कुरो भयो, उहाँले कुनै पनि पद चिन्हहरू यहाँ छोडेर गएन। धन त लिएर जान सकिँदैन, तर यहाँनिर हामीले छोडेर जाने चाहिँ आफ्नो कर्म क्षेत्र राम्रो काम गरेको छौँ भनेर चाहिँ एउटा सिनियर सिटिजन फोरम, सिनियर सिटिजन welfare एउटा सोसाइटी, यसलाई बादमा रेजिस्ट्रेसन गरिनेछ भनेर आज एउटा तय गरेको। र विशेष चाहिँ म जनजन बोली जो भाइले आफ्नो समय निकालेर व्यस्ततादेखि पनि ल्याएर यहाँसम्म आइदिनु भयो, मिडियालाई पनि हाम्रो तर्फबाट स्यालुट छ, किनभने मिडियाबाट धेरैले नै सब कुरो बुझेर लान्छ। र आयो अब सिनियर सिटिजन फोरम किन खोल्नु भन्दाखेरि चाहिँ अनुभवी उहाँ गुरुबाउ काम गरेर रिटायर हुनुभएको मण्डल।
हुनुहुन्छ उहाँ हो, पहिला मण्डल हुनुहुन्थ्यो, उहाँको अनुभव तितो मिठोको अनुभव छ, उहाँ पनि एक्स सर्भिसम्यानहरू, उहाँको अनुभव छ। र भाग्यवंश हामीहरू अपरझट गर्दाखेरि सुर्जु भाइले यति साथी सङ्गी गरेछौँ, जम्मा भएछ, यो एउटा सुरुवात हो। र हामीले यसलाई चाहिँ अब कार्यरूपमा परिणत गर्नुको लागि चाहिँ 26 तारिकको दिनमा चाहिँ हामीले त्यहाँनिर एउटा इलेक्सन गरेको प्रेसिडेन्ट सेक्रेटरीहरू लगायत त्यसलाई संरक्षण गर्ने चिफ प्याट्रोनदेखि लिएर एडभाइजरी बडी राखेर एउटा सङ्गठन बनिन्छ। सङ्गठन बनाएर राइटिङ प्याडहरू सबै बनिसकेपछि लिगल, त्यसको बाद त्यो लिएर हामीले जानकारी दिनु पर्यो सर्वप्रथम थानालाई, ग्राम पञ्चायतदेखि लिएर समितिदेखि लिएर चाहिँ इभन डिएम एसडिओलाई पनि दिएको छ भने चाहिँ अलगडामा पनि एउटा सिनियर सिटिजन वेलफेयर सोसाइटी एउटा खोलेको छ। कुनै कुरो पनि यहाँनिर डेभलपमेन्टको कुरोदेखि लिएर कुनै के कुरो राम्रो कुरो हुँदैछ भन्दाखेरि चाहिँ त्यति बेला चाहिँ त्यो सङ्गठनलाई बोलाउँछ। र दावा भुटिया भनेको हो होइन, ल भनेको हो हाम्रो शुभ नाम तपाईँको टिटी भुटियाहरू होइन, त्यसरी तपाईँको शुभ नाम श्रवण कुमार के हो?
ए, टिटी भुटिया, श्रवण कुमार कुमाई।
कुमाई उहाँको भनेर चिनिन्छ। र आयो तपाईँकोमा जति अनुभव छ त्यो अनुभवले यो सिनियर सिटिजन चल्छ। अब सिनियर सिटिजनले पाउने सहुलियतको विषयवस्तुमा पनि कतिले चाहिँ भएर के फाइदा छ र कता छ, सिनियर सिटिजनलाई हावाजहाजकोदेखि रेलवेदेखि धेरै कुरोमा चाहिँ छुट छ, नम्बर 1। र अर्को कुरो ठुल्ठुलो प्रोग्राम हुँदाखेरि एउटा सिनियर सिटिजनको लागि चाहिँ एउटा सिट बसेको हुन्छ, एउटा राखिदिएको हुन्छ। त्यो गर्दाखेरि के भयो भने एउटा मान सम्मान भयो। र त्यहाँदेखि हामीले सामाजिक काममा हामी ठिकै छ, हामी फिल्डमा गएर हर्क साम्पाङ जस्तो फिल्डमा काम गर्नु नसके तापनि हामीले सङ्गठनको माध्यमबाट हामीहरूले अन्य युवाहरूलाई राम्रो कुरो, जस्तो लकिली अहिलेसम्म हाम्रो यहाँनिर अलगडामा ड्रग्सहरू यो एडिक्टहरू धेरै भन्ने कुरो यहाँ देखिँदैन। यताउति तुलफुल होला अरे, आजको दिनमा पारीतिर हेर्नु अर्को ठाउँतिर हेऱ्यो भने धेरै नै असुविस्ता भइरहेको छ। अब यसलाई पनि हामीले यो छुटकारा पाउनुको लागि र सँगसँगै यहाँको विकासमूलक कार्य, यो पहिरो चलिरहने ठाउँ हो, तलतिर पहिरो चलिरहने कमेरो माटो छ, यसलाई रोकथाम गर्नुको लागि जोसुकै बोलेर हुँदैन, डेभलपमेन्ट गर्ने एउटा मतलब पोलिटिकल हेडहरू हुन्छ, तर त्यसलाई आवाज उठाइकन डिएमहरू जस्तो व्यक्तित्व, एसडिओ जस्तो व्यक्तित्व, ठुल्ठुलोहरू कोही मुख्यमन्त्री आउँदाखेरि दिनुको लागि चाहिँ एउटा सिनियर सिटिजनको बोली चाहिँ बिक्छ। त्यति बेला हामीले मेमोरेन्डम दिइकन राम्रोसँग गर्दाखेरि उहाँको कुरा सुनिन्छ, त्यहाँदेखि डिपार्टमेन्टली कता के भएर जान्छ। अब यहाँ धेरै कुरो, एउटा टुरिज्म भएको छैन। आज रिकिसुम बङ्गलो यति राम्रो भएर 1912 सालमा यो बनिएको बङ्गलो, यहाँबाट उहिले ठुल्ठुलो गभर्नरहरू मात्रै आएर बस्ने, एउटा हनीमुनको लागि आएर बस्ने त्यो गर्ने ठाउँ, त्यहाँको सुन्दरता सायद दार्जिलिङमा बिरलै छ। 360 डिग्री माउन्टेन रेन्ज देख्ने त्यति राम्रो जग्गा छ। 7 एकड जमिन छ, त्यो राईको त्यहाँनिर जमिनवालासँग किनेर, ब्रिटिसले किनेर 1912 सालमा बङ्गलो बनायो। त्यहाँ रोजवुडको टेबल, त्यसकोमा एउटा के अरे तपाईँको के अरे भिजिटिङ बुट छ, त्यसमा एकदमै हिस्टोरिक कुरोहरू लेखेको छ। त्यो फरेस्टमा गएर हामीले खोजिरहेका निकाल्नुपर्छ, न त रिकिसुम बङ्गलोलाई एउटा टुरिज्म डेस्टिनेसन पुर्याएर लानुपर्ने। त्यहाँ पहिला कटेजहरू थियो, पानी पम्प गरेर लान्थ्यो, अब आइएसकै माथि झन्डी डाँडा। हामीले सुनको खानीमा बसेर सुन खोज्दैछौँ, टुरिज्मको खानी यो झन्डी डाँडादेखि देख्ने त लङ्गेस्ट भ्यू अफ टिस्टा रिभरदेखि देख्ने, तलदेखि देख्ने र रिकिसुम जस्तो बङ्गलो र यहीँ छेउमा दामसाङगढी छ। यो सबै कुरो भए तापनि यो टुरिज्मदेखि हामीहरू ओझेलमा परेको छौँ। यो विषयवस्तुमा सिनियर सिटिजन बसिकन कहाँ कहाँ मेमोरेन्डम दिनुपर्ने, जिटिएमा दिनुपर्ने, सब कुरो दिनुपर्ने होइन। एउटा अब अहिले त पञ्चायतहरू छ, समितिहरू छ, त्यहाँ दिएर चाहिँ फुटपाथहरू ट्र्याकहरू बनाउनु पर्ने, तर यहाँनिर कसले गर्ने, will bell the CAT, बिरालोको गिर्चोमा कसले घन्टी झुन्ड्याउने, त्यो देख्दैछौँ। र यहाँ अपरझट आजको दिनमा एउटा म धेरै व्यस्तता भएर अब 1 घन्टा बादमा म अर्को मिटिङमा जानुपर्छ र उहाँहरूको पनि कति व्यस्तता लिएर यसरी आइदिनु भयो, यो एउटा सुरुवात हो। र 26 तारिकको दिनमा तपाईँहरूलाई एउटा चिठी चपेटारी हाम्रो एउटा एडहक कमिटीबाट चाहिँ मार्फतबाट चाहिँ एउटा जान्छ। त्यो दिन तपाईँहरू जति पनि सिनियर सिटिजन चाहिँ कसलाई गर्नु भन्दाखेरि चाहिँ पहिला हामीले चाहिँ 60 देखि उँभोकोलाई सिनियर सिटिजन, रिटायर भएकोलाई सिनियर सिटिजन भन्दैछौँ। तर अहिलेको हाम्रो केमिकल खुवाएर धेरै कारणले गर्दाखेरि चाहिँ 50 देखिको उमेरलाई हामीले सिनियर सिटिजन छान्नुपर्छ होला। किन भन्दाखेरि चाहिँ छिट्टै बुढो हुँदैछ। यी म चाहिँ उहिलेको पानी खाएको थियो, तपाईँको पनि उहिलेको पानी खाएको थियो र अहिले म 75 वर्षमा धाक फुकाएर बोल्नु सक्दैछु, हिँडेर आउनु सक्छु, हिँडेर म अहिले दामसाङगढी जानु सक्छु। तर अहिलेको युगमा चाहिँ त्यस्तो छैन, स्ट्यामिना छैन। 50 देखि उताको आइरिकन तपाईँहरूकोमा भएको ज्ञान चाहिँ तपाईँहरूले यस सिनियर सिटिजन जुन चाहिँ खोलिन्छ त्यहाँ दिएर र र सँगसँगै हामीले के के गर्नुपर्ने, हाम्रोभन्दा ज्ञान अझ तपाईँको अनुभवी, उहाँकोमा धेरै ज्ञान छ। गाउँ बस्तीमा डेभलपमेन्ट गर्नुको लागि कति के छ, स्कुल विषयवस्तुमा के के गर्नुपर्ने होइन। र अहिले लक्कीली स्कुलहरू राम्रो छ, अलगडामा स्कुल राम्रो छ, अलगडा स्कुलको स्ट्यान्डर्ड छ र अरू इङ्ग्लिस स्कुल हुँदैछ। त्यसलाई हामीले लु है भनेर यसो सिनियर सिटिजन तपाईँलाई आशीर्वाद, गुरुबाबाहरू लु है एकदम राम्रो पढाइ हुँदैछ, हाम्रो इज्जत बढ्दैछ भनेर हामीले एउटा सम्मान गर्दाखेरि हामीले हर्क साम्पाङ जस्तो फिल्डमा गइकन हामीले धेरै कुरो गर्नु नसक्यो भने हामीले गइकन चाहिँ एउटा मुखेन्जी गरेर एउटा सम्मान गरेर हामीले जोसपूर्ण उठाउने हाम्रो एउटा लक्ष्य हो, यो लक्ष्य हो। र यसमा सम्पूर्ण हाम्रो तल 18 माइलदेखिको तल देवेन्द्रदेखि कहाँसम्म तपाईँहरूले हुनसक्छ, यता यहाँदेखि लिएर कहाँसम्म हुनसक्छ, त्यहाँ सम्पूर्ण सिनियरलाई चाहिँ चिठी चपेटा दिइकन त्यो जुन चाहिँ मिटिङ यो भिजन एकाडेमीमा चाहिँ गर्नेवाला छ, त्यहाँ आइदिनु भन्ने चाहिँ म निवेदन गर्दछु। र there is nothing is impossible in my dictionary, असम्भव कुरो के पनि छैन, सबमा सम्भव छ। यत्रो टुरिज्म भएर गयो आजको दिनमा, हेर्नुहोस् त, लु भयो त, सबै कुरो भयो। र आजको दिनमा भनौँ भने अहिले म आइफलको फोटो खिचेर आएको, आइफल पनि फल्दैछ, अलगडामा आइफल फल्छ हो, धेरै ठाउँ मैले दिएको छु, भिजनहरू लिएको छ। त्यसरी नै आइफल फल्नु सक्छ, टुरिज्म हुनसक्छ होइन। त्यहाँदेखि फरेस्टको जति विभागीय डिएफओलाई गएर भेटिकन हामीले मेमोरेन्डम चढाइकन धेरै कुरो यहाँ फरेस्ट विभागबाट पनि हामीले काम लाउन सकिन्छ। अहिले अब फायर ब्रिगेड आउँदैछ, फायर ब्रिगेडमा जति कुदोकादै गर्नेलाई पनि लु है हाम्रो पनि तपाईँहरूलाई समर्थन छ भनेर त्यो फायर ब्रिगेडलाई हामीले टाइमली गर्नु पर्यो। र एउटा हुट्टी टेउले स्वर्ग थाम्नु सक्दैन। त्यस कारणले गर्दाखेरि चाहिँ हामीले यो सङ्गठन बनाइकन बलियोभन्दा बलियो सङ्गठन बनाइकन धेरै विकासमूलक कार्यदेखि लिएर एउटा सिनियर सिटिजन जति बुढोपाको छौँ हामीहरूको चाहिँ अन्तिममा चाहिँ मर्दाको मलामी बनिन्छ एउटा। र त्यसरी नै हामीले यहाँनिर अलगडा यति राम्रो ठाउँमा छ र म धेरै भन्न चाहन्न। जब आज जति उपस्थित हुनुहुन्थ्यो र जनजन बोलीलाई मेरो आन्तरिक हृदयबाट धन्यवाद पनि छ। उहाँ एउटा समय निकालेर आइदिनु पर्यो र भविष्यको दिनमा तपाईँ र मिडियासँग चाहिँ हाम्रो साथ भइकन जे जे हामीले उपलब्धि गर्न सकिन्छ र तपाईँले साथ दिनुहोस्। र यो मिडियामा जतिजनाले हेर्नुहुँदैछ, हेरेर मात्र हुँदैन, तपाईँले लाइक मात्र गरेर हुँदैन, यसलाई सेयर गरेर अन्यहरूकोमा पनि दिमागमा लगाइदिनुहोस्। यसरी नै यो अलगडा मात्र होइन, आजको दिनमा सुन्तुक मिरिकमा होइन त्यहाँतिर पनि यसरी छ, धेरै टुरिज्म भएर जाँदैछ। म धेरैपल्ट पुगिसक्यो। The most cleanest village, plastic free zone Santuk Mirik, त्यो अलगडाको गौरव हो। र आजको दिनमा अब सबै डिएमदेखि लिएर सबै ग्राम पञ्चायत सबै सफाइ अभियानमा लाग्छ, प्लास्टिक फ्री, जस्तो पेदुङमा अलरेडी ब्यान भयो, यहाँ पनि धेरै नै ब्यान भएको छ। यो विषयवस्तुमा ध्यान दिएर आउने जेनेरेसनलाई यो ग्लोबल वार्मिङदेखि जोगाउनुदेखि लिएर र धेरै नै हाम्रो एउटा राम्रो कुरो एक्जाम्पलहरू दिनुको लागि चाहिँ यो सङ्गठन बनेको हो। किनभने दलपचनमा the most cleanest village in Kalimpong दलपचनले त्यो हासिल गर्यो। त्यहाँ होमस्टे पनि खोलिँदैछ, त्यहाँ मलाई बोलाइरहेको छ, म जानु परेको छ। त्यसरी उदाहरणीय काम गर्यो भन्दै मेरो दुई शब्द यहाँ राख्दछु। भन्नमा भुल भएको र म क्षमा चाहन्छु।